नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा लागुऔषध तस्करका डन मारिएपछि मेक्सिकोमा हिंसा भड्किँदा 62 जनाको मृत्यु, पेरुमा हेलिकप्टर दुर्घटना, बालबालिका सहित 15 जनाको मृत्यु, सर्बियाली राष्ट्रपति भुकिकको हत्याको योजना बनाएको आरोपमा 2 जना पक्राउ, इरानमाथि आक्रमणको जोखिमबारे सैन्य प्रमुखको चेतावनी ट्रम्पद्वारा अस्वीकार, अमेरिकामा श्रीमती र छोरीको हत्या गर्ने नेपालीको प्रहरीको गोलीबाट मृत्यु, झारखण्डमा एयर एम्बुलेन्स दुर्घटना हुँदा 7 जनाको मृत्यु, अमेरिकामा हिमपातले 5000 भन्दा बढी उडान रद्द, लाखौं प्रभावित, बेलायती पूर्व राजदूत म्यान्डलसन पक्राउ लगायतका खबर रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा एक नेपालीद्वारा श्रीमती र छोरी मारिए। ज्वाइँलाई आक्रमण गर्दै गर्दा पुगेको प्रहरीको गोली प्रहारबाट आक्रमण गरिरहेका छत्रबहादुर थापा पनि मारिए। अमेरिकाको पूर्वी क्षेत्रमा हिमआँधीले 5000 भन्दा बढी उडान रद्द र लाखौं प्रभावित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सम्भावित सैन्य आक्रमणका रिपोर्टहरू भ्रामक भनी गरे खण्डन। जनरल ड्यान केनले राष्ट्रपति ट्रम्पलाई इरानसँगको युद्ध लामो र जटिल हुन सक्ने चेतावनी दिएको भन्ने खबर अफवाह। अमेरिकी सेनाले मध्यपूर्वमा आफ्नो सैन्य बल बढाउँदा इरान वार्ताका लागि तयार। लेबनन स्थित अमेरिकी दूतावासले कूटनैतिक कर्मचारीहरू फिर्ता बोलायो। मेक्सिकोमा कुख्यात ड्रग डन एल मेन्चो मारिएपछि 20 राज्यमा हिंसा भड्कियो। सडक अवरुद्ध, ब्याङ्कमा आगजनी, कम्तीमा 62 जनाको मृत्यु। पेरुमा बाढी पीडित उद्धार, हेलिकप्टर दुर्घटनामा 15 जनाको मृत्यु। भारतमा झारखण्डको एयर एम्बुलेन्स दुर्घटनामा 7 जनाको मृत्यु। र सर्बियाली प्रहरीले राष्ट्रपति एलेक्जेन्डर भुकिक र परिवारमाथि हत्या षड्यन्त्रको आरोपमा 2 जनालाई पक्राउ गर्यो। बेलायतमा एप्स्टिन प्रकरणमा पूर्व राजदूत लर्ड पिटर म्यान्डलसन पक्राउ। रुसमा बहुउद्देश्य विमानको परीक्षण सफल। थाइल्यान्डमा चियाङ माईको टाइगर किङडममा 72 बाघ एकैपटक मरे, भाइरस फैलिएको आशंका। वर्ल्ड न्युजको सुरुमा अमेरिकामा एक नेपालीले मचाएको हत्याकाण्डको खबर। अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा आफ्नै परिवारका सदस्यहरूको हत्या गरिरहेका एक नेपालीको प्रहरीको गोली लागि मृत्यु भएको छ। सोमबार मान्टुवा नजिकैको एउटा अपार्टमेन्टभित्र आफ्ना 3 जना परिवारका सदस्यहरूलाई क्रूरतापूर्वक खुडा प्रहार गर्ने एक व्यक्तिलाई फेयरफ्याक्स काउन्टीका प्रमुख अधिकारीले गोली हानी मारेका हुन्। स्थानीय अनलाइन सञ्चार माध्यमहरूले परिवारका सदस्यहरूको हत्यामा संलग्न नेपाली छत्रबहादुर थापा रहेको उल्लेख गरेको छ। खसोखासले थापाका 35 वर्षीय ज्वाइँ सन्तोष कुमार थापा, थापाकी श्रीमती 51 वर्षीय बिन्दा थापा र छोरी 31 वर्षीय ममता थापा रहेको उल्लेख गरेको छ। प्रहरीका अनुसार अन्दाजी 50 वर्षका ती व्यक्तिले सोमबार बिहान करिब 5 बजे पर्सिमोन ड्राइभको 3900 ब्लकमा रहेको आफ्नो अपार्टमेन्टमा आफ्नी छोरी र श्रीमतीलाई खुडा प्रहार गरेका थिए। उनीहरूको अस्पतालमा मृत्यु भएको छ। फेयरफ्याक्स काउन्टीका प्रहरी प्रमुख केभिन डेभिसका अनुसार प्रहरी घटनास्थलमा पुग्दा ती संदिग्ध व्यक्ति आफ्ना ज्वाइँलाई खुडा प्रहार गर्दै थिए। हतियार भुइँमा फाल्न पटक पटक दिएको आदेश नमानेपछि एक प्रहरी अधिकारीले गोली चलाएका थिए। हाम्रा प्रहरी अधिकारीले गोली चलाउँदा ज्वाइँको ज्यान गइरहेको अवस्था थियो, डेभिसले सोमबार पत्रकार सम्मेलनमा भने। प्रहरीका अनुसार अधिकारीहरूले तुरुन्तै ती संदिग्धलाई सीपीआर दिएका थिए, तर घटनास्थलमै उनको मृत्यु भएको घोषणा गरियो। अपार्टमेन्टभित्र एक वर्षको बच्चा पनि रहेको तर उसलाई कुनै चोटपटक नलागेको डेभिसले बताए। ज्वाइँ बाहिर कारबाट हिउँ पन्छाइरहेका थिए। त्यतिबेला अपार्टमेन्टभित्र होहल्ला सुनेपछि उनले 911मा फोन गरे र आफ्नो कोठामा फर्किए, डेभिसले भने। नजिकैको भवनमा रहेका अर्का एक व्यक्तिले पनि घरेलु विवादको होहल्ला सुनेर 911मा फोन गरेका थिए। संदिग्धका ज्वाइँले आफ्ना ससुराले आफ्नै परिवारलाई निर्ममतापूर्वक काटिरहेको कल्पना नै गर्न नसकिने दृश्य देखे। ती व्यक्तिले आफ्ना ससुराले 10 इन्च लामो मासु काट्ने हतियार जस्तो देखिने घुमाउरो खुँडाले सासूलाई प्रहार गरिरहेको देखेका थिए। त्यसपछि ससुराले उनीमाथि पनि त्यही खुँडा प्रहार गरेका थिए। अब इरान र अमेरिका बीचको तनावको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि हुन सक्ने सम्भावित सैन्य आक्रमणका जोखिमबारे जोइन्ट चिफ अफ स्टाफका अध्यक्ष जनरल ड्यान केनले चेतावनी दिएको भन्ने समाचारहरूको कडा खण्डन गरेका छन्। उनले यस्ता रिपोर्टहरूलाई 100% गलत र भ्रामक भएको बताएका छन्। The Washington post र एक्सियोस जस्ता सञ्चार माध्यमका अनुसार जनरल केनले राष्ट्रपति ट्रम्पलाई इरानसँगको युद्ध लामो समयसम्म लम्बिन सक्ने र यसमा अमेरिकी सैनिकहरूको ठूलो क्षति हुन सक्ने भन्दै सतर्क गराएका थिए। विशेष गरी इजरायल र युक्रेनलाई सहयोग गर्दा अमेरिकी हतियारको भण्डारमा कमी आएको विषय पनि उठाइएको थियो। ट्रम्पले सामाजिक सञ्जाल मार्फत जनरल केन अनिच्छुक योद्धा नभई कसरी जित्ने भन्ने मात्र जान्ने कमान्डर भएको दावी गरे। उनले केनको तर्फबाट इरानसँगको युद्ध सजिलै जित्न सकिने विश्वास रहेको संकेत समेत दिएका छन्। अमेरिकाले मध्यपूर्वमा ठूलो संख्यामा सैन्य बल तैनाथ गरेको छ। उता इरानले भने वार्ताका लागि तयार रहेको तर अमेरिकाका अत्यधिक मागहरू अगाडि नझुक्ने र आफ्नो रक्षा गर्ने अडान राखेको छ। विशेषज्ञहरूका अनुसार वासिङटनको यो आक्रमक रणनीति र आन्तरिक सैन्य सल्लाह बीचको भिन्नताले मध्यपूर्वमा थप अस्थिरता निम्त्याउन सक्छ।
अर्कोतर्फ इरानसँग बढ्दो तनाव र सम्भावित सैन्य कारवाहीको आशंकाबीच अमेरिकाले बेरुत स्थित अमेरिकी दूतावासका गैर अत्यावश्यक कूटनीतिज्ञ र उनीहरूका परिवारलाई लेबनन छोड्न निर्देशन दिएको छ। अमेरिकी विदेश मन्त्रालयबाट जारी गरिएको ट्राभल अलर्टमा बेरुतको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै यो निर्णय लिएको उल्लेख गरिएको छ। दूतावासमा अब केवल अत्यावश्यक कर्मचारीहरू मात्रै तैनात रहनेछन्। उनीहरूको देशभित्रको आवागमनमा पनि प्रतिबन्ध लगाइनेछ। यद्यपि अधिकारीहरूले दूतावास पूर्ण रूपमा बन्द नहुने र यो कदम अस्थायी भएको स्पष्ट पारेका छन्। अमेरिकी अधिकारीहरूका अनुसार क्षेत्रीय सुरक्षाको निरन्तर समीक्षापछि यो कदम सावधानीका रूपमा चालिएको हो। लेबनन लामो समयदेखि इरान समर्थित संगठन हिजबुल्लाहको गतिविधिहरूको केन्द्र रहँदै आएको छ। अमेरिकाले यसअघि पनि बेरुतमा आफ्ना अड्डाहरूमाथि भएका हमलाहरूको सामना गरिसकेको छ। यस्तो अवस्थामा दूतावासबाट कर्मचारीहरू फिर्ता बोलाउनुलाई सम्भावित सैन्य कारवाहीको संकेतका रूपमा हेरिन्छ। गत वर्ष पनि मध्यपूर्वका धेरै देशहरूमा यस्तै आदेश जारी गरिएको थियो। त्यतिबेला तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्बन्धित अड्डाहरूमा सैन्य कारवाहीको निर्देशन दिएका थिए। अमेरिकाले हालैका हप्ताहरूमा मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति बढाएको छ। अर्को एउटा युद्धपोत यस क्षेत्रतर्फ अघि बढिरहेको छ। राष्ट्रपति ट्रम्पले यदि इरानले परमाणु कार्यक्रममा सन्तोषजनक सम्झौता नगरे सैन्य विकल्पमा विचार गर्न सकिने संकेत दिएका छन्। यसैबीच ओमानका विदेश मन्त्री बद्र अल बुसैदीले अमेरिका र इरानबीच अर्को चरणको परमाणु वार्ता जेनेभामा हुने सम्भावना रहेको जानकारी दिएका छन्। इरानका वरिष्ठ कूटनीतिज्ञ अब्बास अराक्चीले पनि कूटनीतिक समाधानको सम्भावना अझै बाँकी रहेको संकेत दिएका छन्। अमेरिका र इरानबीच जारी तनावको असर पूरा मध्यपूर्वमा पर्न सक्छ। लेबननमा दूतावास कर्मचारीहरूको संख्या घटाउने निर्णयले वासिङटन कुनै पनि परिस्थितिका लागि तयार रहन चाहन्छ भन्ने संकेत दिन्छ। यद्यपि कूटनीतिक वार्ताहरू जारी छन्, तर सैन्य विकल्पहरूबारे खुला रूपमा भइरहेको चर्चाले यस क्षेत्रमा अनिश्चितता अझ बढाएको छ। हाल विश्वको नजर जेनेभा वार्ता र अमेरिकाको आगामी रणनीतितर्फ छ। अब मेक्सिको खबर। मेक्सिकोमा सुरक्षा बलको अपरेसनमा कुख्यात ड्रग डन नेमेसियो ओसेगेरा सर्भान्तेस उर्फ एल मेन्चो मारिएपछि मेक्सिकोका 31 मध्ये 20 राज्यमा हिंसा भड्किएको छ। एनबीसी न्यूजका अनुसार धेरै स्थानमा सडकहरू अवरुद्ध गरिएका छन्। गाडी तथा 20 भन्दा बढी सरकारी ब्याङ्कका शाखाहरूमा आगजनी गरिएको छ। जालिस्कोमा लकडाउन जस्तै अवस्था रहेको छ। यो सहर फिफा 2026 का आयोजक सहरहरूमध्ये एक हो। विभिन्न सहरमा कम्तीमा 62 जनाको मृत्यु भएको the New York टाइम्सले जनाएको छ, जसमा सुरक्षाकर्मी पनि छन्। अपरेसनका क्रममा हतियार रहेका गाडी र रकेट लन्चर सहितका हतियारहरू जफत गरिएको छ। इन्टरनेसनल क्राइसिस ग्रुपका मेक्सिको विश्लेषक डेभिड मोराका अनुसार यो कारवाही सेनबाम सरकारको कार्टेल विरुद्धको कडा नीति र अमेरिकाको दबाव दुवै दृष्टिकोणबाट टर्निङ पोइन्ट हो। यदि एल मेन्चोका आफन्तहरूले कार्टेलको कमान्ड सम्हालेमा हिंसा अझै जारी रहन सक्ने बताइएको छ। विज्ञहरूले सन् 1990 को दशकमा कोलम्बियामा भएका कार बम विस्फोट, हत्या तथा विमानहरूमाथिका आक्रमण जस्ता घटनाहरू दोहोरिन सक्ने आशंका गरिरहेका छन्। मेन्चोका समर्थकहरूले बदला लिनका लागि राजमार्गहरू जाम गरेका छन् र गाडीहरूमा तोडफोड गरेका छन्। मृत्यु हुनेमा 25 जना सैनिक रहेको बताइएको छ। पेरुको दक्षिणी क्षेत्रमा आएको बाढी पीडितको उद्धारमा खटिएको पेरुभियन वायुसेनाको MI-17 helicopter दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। सोमबार फेब्रुअरी 23मा सार्वजनिक गरिएको आधिकारिक जानकारी अनुसार यो दुखद घटना आरिक्विपा क्षेत्रको कारावेली प्रान्तमा भएको हो। दुर्घटनामा हेलिकप्टरमा सवार सबै 15 जनाको मृत्यु भएको छ। यसमा 4 चालक दलका सदस्य र 11 यात्रीहरू रहेका थिए। मृतकहरूमा 7 जना बालबालिका समेत छन्, जसमध्ये सबैभन्दा सानो बच्चा 3 वर्षको मात्र थियो। हेलिकप्टरको भग्नावशेष चाला जिल्लाको चाला भिएजो भन्ने ठाउँमा फेला परेको छ। यो ठाउँ दुर्गम र पहाडी क्षेत्रमा पर्दछ। उक्त हेलिकप्टर आरिक्विपामा आएको भीषण बाढी र पहिरोबाट प्रभावित मानिसहरूलाई राहत सामग्री पुर्याउन र उद्धार कार्यमा सहयोग गर्न जाँदै थियो। वायुसेनाले दुर्घटनाको कारण पत्ता लगाउन छानबिन सुरु गरेको छ। प्रारम्भिक अनुमान अनुसार सो क्षेत्रमा भइरहेको भीषण वर्षा र खराब मौसमका कारण दुर्घटना भएको हुन सक्छ। यो घटनाले पेरुमा चलिरहेको बाढीको विपदमा थप पीडा थपेको छ। वायुसेनाले वीर सैनिक र यात्रीहरूको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। यता भारतको झारखण्ड राज्यको चत्रा जिल्लामा दिल्ली जाँदै गरेको एक एयर एम्बुलेन्स दुर्घटनामा परेको छ। दुर्घटनामा विमानमा सवार 7 जनाको ज्यान गएको छ। यो घटना सोमबार साँझ सिमारिया क्षेत्र नजिकै भएको हो। रेड बर्ड एयरवेज प्रालीद्वारा सञ्चालित बीचक्राफ्ट C-90 विमान साँझ 7:11 बजे राँची विमानस्थलबाट दिल्लीका लागि उडेको थियो। करिब 7:30 बजेदेखि विमान सम्पर्कविहीन भएको र पछि चत्रा जिल्लाको कासारिया पञ्चायत क्षेत्रमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको अधिकारीहरूले बताएका छन्। दुर्घटनामा क्याप्टेन विवेक विकास भगत, क्याप्टेन शवराजदीप सिंह, सञ्जय कुमार, डाक्टर विकास कुमार गुप्ता, सचिन कुमार मिश्रा, अर्चना देवी र धुरु कुमारको मृत्यु भएको पुष्टि गरिएको छ। सबै शव फेला पारेर पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। 41 वर्षीय सञ्जय कुमारलाई गम्भीर अवस्थामा उपचारका लागि राँचीबाट दिल्ली लैजान एयर एम्बुलेन्स व्यवस्था गरिएको थियो। उनी 65% सम्म जलेका कारण केही दिनदेखि देवकमल अस्पतालमा उपचाररत थिए। परिवारका सदस्यका अनुसार उनको अवस्था अत्यन्त नाजुक भएकाले सडक मार्गबाट लैजान सम्भव नभएको र चिकित्सकको सुझावमा एयर एम्बुलेन्स प्रयोग गरिएको थियो। स्थानीय बासिन्दाका अनुसार दुर्घटना भएको बेला क्षेत्रमा तीव्र हावा, भारी वर्षा, चट्याङ र ठूलो गर्जन भइरहेको थियो। खराब मौसमका बीच ठूलो आवाज सहित विमान खसेको उनीहरूले बताएका छन्। नागरिक उड्डयन महानिर्देशनालय डीजीसीएले विमानले कोलकातासँग 7:34 बजे सम्पर्क गरेपछि रेडार सम्पर्क गुमाएको जनाएको छ। विमान वाराणसीबाट करिब 100 नटिकल माइल दक्षिण पूर्वमा सम्पर्क विहीन भएको थियो। विमान दुर्घटनाको कारण पत्ता लगाउन एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरो AAIB को टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गर्ने बताइएको छ। ब्ल्याक बक्सबाट दुर्घटनाको वास्तविक कारण खुल्ने अपेक्षा गरिएको छ। अब सर्बियाको खबर। सर्बियाली प्रहरीले राष्ट्रपति एलेक्जेन्डर भुकिक र उनको परिवारको हत्या गर्ने षड्यन्त्र रचेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। 49 वर्षीय DR र 41 वर्षीय MR लाई संवैधानिक व्यवस्था उल्ट्याउन खोजेको र हतियार जम्मा गरी राष्ट्रपतिको ज्यान लिने योजना बनाएको आरोपमा पक्राउ गरिएको हो। गृह मन्त्रालयका अनुसार उनीहरूले राष्ट्रपति, उनकी पत्नी र छोराछोरीलाई निशाना बनाउने र प्रहरी कर्मचारीहरूमाथि आक्रमण गर्ने योजना बनाएका थिए। पक्राउ परेकाहरूलाई हिरासतमा राखिएको छ र उनीहरूको मुद्दा क्राल्येभो स्थित सर्वोच्च अभियोजकको कार्यालयमा पेश गरिनेछ। सर्बियामा भ्रष्टाचार विरोधी आन्दोलनहरू र राजनीतिक तनाव बढ्दो छ। राष्ट्रपति भुकिकले यसअघि पनि पटक पटक आफूमाथि विदेशी शक्तिहरूको सहयोगमा आक्रमण हुन सक्ने दावी गर्दै आएका छन्। अब फेरि अमेरिकातर्फ नै लागौं। अमेरिकाको पूर्वी क्षेत्रमा सोमबार आएको शक्तिशाली हिमादीका कारण 5000 भन्दा बढी उडान रद्द भएका छन् भने लाखौं मानिस प्रभावित भएका छन्। रेकर्ड तोड्ने हिमपातसँगै यातायात, विद्युत र हवाई सेवामा व्यापक अवरोध आएको छ। रोड आइल्यान्ड र म्यासाचुसेट्सका केही भागमा करिब 33 इन्च अर्थात् 83 सेन्टिमिटरसम्म हिमपात भएको अमेरिकी राष्ट्रिय मौसम सेवाले जनाएको छ। न्यूयोर्क सिटीको सेन्ट्रल पार्कमा मात्रै 19 इन्च भन्दा बढी हिउँ जमेको बीबीसीले जनाएको छ। न्यूयोर्कमा यात्रा अवस्था झण्डै असम्भव भएको भन्दै राज्य निकायले चेतावनी दिएको छ। पूर्वी तटका विभिन्न राज्यमा गरी 6 लाखभन्दा बढी घरधुरी तथा व्यवसाय विद्युत आपूर्तिबाट वञ्चित भएका छन्। विशेष गरी न्यू जर्सी र म्यासाचुसेट्स सबैभन्दा बढी प्रभावित भएका छन्। हिमादीको चेतावनी नर्थ क्यारोलिनादेखि नर्दर्न मेनसम्म जारी गरिएको थियो भने पूर्वी क्यानाडाका केही क्षेत्रमा पनि सतर्कता अपनाइएको छ। मौसम विभागका अनुसार मंगलबार बिहानसम्म 1 देखि 2 फिटसम्म हिउँ थपिन सक्ने अनुमान गरिएको छ। सबैभन्दा बढी हिमपात रोड आइल्यान्डमा भएको देखिएको छ। राज्यको राजधानी प्रोभिडेन्समा 33 इन्च हिउँ परेको छ, जसले सन् 1978 को फेब्रुअरीमा कायम 28.6 इन्चको कीर्तिमान तोडेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको सबैभन्दा सानो राज्य रोड आइल्यान्डका लागि यो अहिलेसम्मकै सबैभन्दा ठूलो हिमपात मानिएको छ। मौसम सुधार हुन अझ केही समय लाग्ने अनुमान गरिएको छ। रोड आइल्यान्ड र छिमेकी केन्टकीमा अत्यावश्यक बाहेकका यात्रा प्रतिबन्ध लगाइएको छ। म्यासाचुसेट्सकी गभर्नर मौरा हिलीले दक्षिण पूर्वी म्यासाचुसेट्समा गैर आवश्यक सवारी चलाउन प्रतिबन्ध लगाउँदै प्रमुख राजमार्गमा सवारीको गति 40 माइल प्रति घण्टामा सीमित गर्न निर्देशन दिएकी छन्। उनले व्हाइट आउट अवस्थाका कारण यात्रा अत्यन्त जोखिमपूर्ण भएको भन्दै सर्वसाधारणलाई घरमै बस्न आग्रह गरेकी छन्। म्यासाचुसेट्समा करिब 3 लाख उपभोक्ता विद्युत विहीन भएका छन्, जसमा कोप कोड क्षेत्र पर्ने बार्नस्टेबल काउन्टीका 85% उपभोक्ता प्रभावित भएको बीबीसीले जनाएको छ। न्यूयोर्क सिटीमा यात्रा प्रतिबन्धका कारण 80 लाखभन्दा बढी जनसंख्या भएको सहर केही समयका लागि ठप्प जस्तै बनेको थियो। दिउँसो 12 बजे पछि भने प्रतिबन्ध हटाइएको थियो। हिमपातका कारण हवाई उडान सेवामा ठूलो असर परेको छ। उडान ट्र्याकिङ साइट फ्लाइट अवेका अनुसार सोमबार अमेरिका भित्रिने र बाहिरिने गरी 5675 भन्दा बढी उडान रद्द भएका छन्। लागार्डिया विमानस्थलबाट 98% र जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलबाट 91% उडान रद्द भएका छन्। लोगन अन्तर्राष्ट्रिय विमानस्थल, नेवार्क लिबर्टी अन्तर्राष्ट्रिय विमानस्थल र फिलाडेल्फिया अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अधिकांश उडान रद्द भएका छन्। केन्टकी र न्यूजर्सीमा रुख ढल्ने र हाँगा भाँचिने जोखिमका कारण सडक अवस्था झन जोखिमपूर्ण बन्न सक्ने चिन्ता व्यक्त गरिएको छ। प्रोभिडेन्समा हिउँ पन्छ्याउने सवारीलाई अवरोध पुर्याएको भन्दै 300 भन्दा बढी गाडीलाई क्रेनको सहायतालाई हटाइएको थियो।
वर्ल्ड न्युजमा अब थाइल्यान्डमा एकैपटक 72 बाघ मारिएको खबर। थाइल्यान्डको उत्तरी शहर चियाङ माई स्थित लोकप्रिय पर्यटकीय आकर्षण टाइगर किङडम चियाङ माईमा 72वटा बाघ मरेपछि अधिकारीहरूले औपचारिक छानबिन थालेका छन्। दुईवटा परिसरमा फैलिएको रोगका कारण 2 हप्ताभित्रै यति धेरै बाघ मरेको जनाइएको छ। स्थानीय पशुधन विभागका अनुसार मृत बाघहरूबाट लिएको नमुनामा क्यानाइन डिस्टेम्पर भाइरस CDV पुष्टि भएको छ। संक्रमण कसरी फैलियो भन्ने विषय भने अझै स्पष्ट हुन सकेको छैन। पार्कका निर्देशक सोमचुवान रताना मुङक्लानोनले स्थानीय सञ्चार माध्यमसँग कुरा गर्दै बाघमा रोग पहिचान गर्न ढिलाइ हुँदा नियन्त्रण गर्न कठिन भएको बताएका छन्। हामीले तिनीहरू बिरामी भएको थाहा पाउँदासम्म धेरै ढिलो भइसकेको थियो, उनले भने। प्रान्तीय पशुधन कार्यालयले यसअघि केही नमुनामा फेलाइन पार्भो भाइरस र श्वास प्रश्वास सम्बन्धी ब्याक्टेरिया समेत देखिएको जनाएको थियो। प्रारम्भिक अनुमान अनुसार बाघलाई खुवाइएको कुखुराको काँचो मासुबाट संक्रमण फैलिएको हुन सक्ने आशंका गरिएको छ। सन् 2004मा चोनबुरी प्रान्त स्थित एक चिडियाखानामा पनि कुखुराको काँचो मासुबाट बर्ड फ्लू फैलिँदा करिब 150 बाघ मरेका वा मारिएका थिए। हाल मृत बाघहरूको अवशेष दाह संस्कार तथा जमिनमा गाड्ने काम सम्पन्न भइसकेको छ। पार्कका दुई परिसरमा यसअघि 240 भन्दा बढी बाघ रहेको जनाइएको छ। रोग अत्यन्त संक्रामक भएकाले पार्कका पशु चिकित्सक र कर्मचारीलाई 21 दिन निगरानीमा राखिएको छ। अहिलेसम्म मानवमा संक्रमण देखिएको छैन। यस घटनापछि पशु अधिकार कर्मीहरूले मनोरञ्जनका लागि कैदमा राखिएका बाघहरूको जीवनस्तरबारे गम्भीर प्रश्न उठाएका छन्। अधिकारीहरूले संक्रमणको स्रोत पहिचान र थप क्षति रोक्ने काम जारी राखेको बताएका छन्। अब एप्स्टीन प्रकरणसँग जोडिएका बेलायती उच्च अधिकारी पक्राउ परेको खबर। बेलायती राजनीतिका प्रभावशाली व्यक्तित्व तथा अमेरिकाका लागि पूर्व राजदूत लर्ड पिटर म्यान्डलसनलाई प्रहरीले पक्राउ गरेको छ। सार्वजनिक पदमा रहँदा पदीय दुरुपयोग गरेको आशंकामा लन्डनको महानगरीय प्रहरीले सोमबार उनलाई उत्तरी लन्डनको क्यामडेन स्थित निवासबाट नियन्त्रणमा लिएको हो। 72 वर्षीय म्यान्डलसनमाथि मन्त्री पदमा रहँदा सरकारका गोप्य र बजारलाई प्रभावित पार्न सक्ने सूचनाहरू कुख्यात अपराधी जेफ्री एप्स्टीनलाई उपलब्ध गराएको गम्भीर आरोप लागेको छ। प्रहरीले सोमबार म्यान्डलसनको विल्टशायर र क्यामडेन स्थित दुईवटा ठेगानामा छापा मारेर खानतलासी समेत गरेको थियो। त्यस लगत्तै सादा पोसाकका अधिकारीहरूले उनलाई आफ्नै निवासबाट गाडीमा हालेर चौकी लगेका थिए। यो अनुसन्धानको सुई गत महिना अमेरिकी न्याय विभागले सार्वजनिक गरेको एप्स्टीनसँग सम्बन्धित दस्तावेजहरूपछि म्यान्डलसनतर्फ सोझिएको हो। ती दस्तावेजहरूमा सन् 2009 तिरका केही इमेलहरू फेला परेका छन्, जसमा म्यान्डलसनले तत्कालीन प्रधानमन्त्री गोर्डन ब्राउनका सल्लाहकारले तयार पारेको सरकारी सम्पत्ति बिक्रीको योजना र ब्याङ्करहरूको बोनसमा लगाइने करका बारेमा एप्स्टीनसँग छलफल गरेको देखिन्छ। यति मात्र नभई सन् 2010मा युरो क्षेत्रको आर्थिक संकटका बेला ल्याइने भनिएको बेलआउट प्याकेज घोषणा हुनुभन्दा एक दिन अगावै उनले त्यसको जानकारी एप्स्टीनलाई दिएको खुलासा भएको छ। यस्ता गोप्य सूचनाहरू एप्स्टीन जस्ता व्यक्तिलाई पुग्नुले बेलायती राजनीतिमा ठूलो हलचल पैदा गरेको छ। म्यान्डलसनले भने आफूले कुनै आपराधिक काम नगरेको र आर्थिक लाभका लागि त्यसो नगरेको दावी गर्दै आएका छन्। सन् 2025को फेब्रुअरीमा म्यान्डलसनलाई अमेरिकाका लागि बेलायती राजदूत नियुक्त गरिएको थियो, तर एप्स्टीनसँगको उनको सम्बन्धको गहिराईबारे नयाँ तथ्यहरू बाहिरिएपछि सेप्टेम्बरमा उनलाई पदबाट बर्खास्त गरियो। वर्तमान प्रधानमन्त्री कियर स्टार्मरले म्यान्डलसनले नियुक्तिको प्रक्रियाका क्रममा झुटो बोलेको आरोप लगाएका छन्। सरकारले आगामी मार्चको सुरुवातमै यो नियुक्तिसँग सम्बन्धित दस्तावेजहरू सार्वजनिक गर्ने तयारी गरेको छ, जसले म्यान्डलसनको बदमाशीलाई थप पुष्टि गर्ने विश्वास गरिएको छ। यस पक्राउलाई विपक्षी दलकी नेता केमी बेडनोकले प्रधानमन्त्री स्टार्मरको कार्यकालकै सबैभन्दा लज्जास्पद क्षण भनेकी छन्। उनले प्रधानमन्त्रीलाई कमजोरको संज्ञा दिँदै देशको उच्च कूटनीतिक पदमा नियुक्त व्यक्ति नै यसरी प्रहरीको खोरमा पुग्नुले सरकारको छविमा कहिल्यै नमेटिने दाग लागेको टिप्पणी गरेकी छन्। अर्कातर्फ एप्स्टीनबाट पीडित भएकाहरूले भने बेलायती प्रहरीको यो कदमलाई न्यायको दिशामा एउटा महत्वपूर्ण पाइला भन्दै स्वागत गरेका छन्। सन् 1980को दशकदेखि लेबर पार्टीमा आबद्ध म्यान्डलसन पूर्व प्रधानमन्त्री टोनी ब्लेयरलाई सत्तामा पुर्याउने मुख्य योजनाकार मध्ये एक मानिन्थे। दशकौंसम्म बेलायती राजनीतिको केन्द्रमा रहेका उनी अहिले आफ्नै पुराना सम्बन्धहरूका कारण कानूनी फन्दामा परेका छन्। हाल प्रहरी र सरकारी वकिलहरूबीच यस विषयमा थप कानूनी प्रक्रिया अगाडि बढाउनबारे परामर्श भइरहेको छ। उता न्युजिल्यान्डले बेलायती शाही उत्तराधिकारको लाइनबाट एन्ड्रयू माउन्टब्याटन विन्डसरलाई हटाउने कुनै प्रस्ताव आए समर्थन गर्ने जनाएको छ। प्रधानमन्त्री क्रिस्टोफर लक्सनका प्रवक्ताले बेलायत सरकारले यस्तो कदम अघि बढाए न्युजिल्यान्ड सहमत हुने स्पष्ट पारेका हुन्। यदि बेलायत सरकारले एन्ड्रयू माउन्टब्याटन विन्डसरलाई उत्तराधिकार क्रमबाट हटाउने प्रस्ताव ल्याउँछ भने न्युजिल्यान्ड त्यसलाई समर्थन गर्नेछ, प्रवक्ताले जारी गरेको वक्तव्यमा भनिएको छ। यो धारणा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले भने पनि यस्तै समर्थन जनाएपछि आएको हो। अल्बानेजले यौन दुराचार र वित्तीय अपराधमा दोषी ठहरिएका जेफ्री एप्स्टीनसँग एन्ड्रयूको सम्बन्धका कारण यस्तो कदम उचित हुने बताएका थिए। सार्वजनिक पदमा दुरुपयोग सम्बन्धी आशंकामा एन्ड्रयू बिहिबार पक्राउ परेका थिए। उनले भने आफूमाथिका सबै आरोप कडा रूपमा अस्वीकार गर्दै आएका छन्। यसैबीच बेलायत सरकारले उनलाई शाही उत्तराधिकार सूचीबाट हटाउने कानूनी विकल्पबारे विचार गरिरहेको जनाएको छ। अकल्यान्डमा आयोजित पत्रकार सम्मेलनमा लक्सनले न्यूजील्यान्ड र बेलायतका क्याबिनेट कार्यालयबीच नियमित सम्पर्क भइरहने बताए। हाम्रो धारणा राम्रोसँग बुझिएको छ र म अहिले पनि त्यही कुरा दोहोर्याउँदैछु, उनले भने। कानूनभन्दा माथि कोही हुँदैन। अनुसन्धान पूरा भएपछि बेलायत सरकारले हटाउने निर्णय गर्छ भने हामी समर्थन गर्छौं, अझ अगाडि उनले भनेका छन्। तर न्यूजील्यान्डका उपप्रधानमन्त्री डेभिड सेमोरले भने यो विषय देशका नागरिकका लागि उच्च प्राथमिकतामा नरहेको टिप्पणी गरेका छन्। यसअघि आफ्ना भाइको पक्राउबारे बेलायतका राजा चार्ल्स तृतीयले पूर्ण निष्पक्ष र उचित प्रक्रिया मार्फत अनुसन्धान हुने बताएका थिए। उता अस्ट्रेलियाका प्रधानमन्त्री अल्बानिजले बेलायतका प्रधानमन्त्री सर कियर स्टार्मरलाई लेखेको पत्रमा कानूनले आफ्नो पूर्ण प्रक्रिया पूरा गर्नुपर्छ भन्दै गम्भीर आरोपलाई गम्भीरतापूर्वक लिनुपर्ने उल्लेख गरेका थिए। बेलायती प्रधानमन्त्री कार्यालयका प्रवक्ताले अस्ट्रेलियाबाट आएको पत्र प्राप्त भएको पुष्टि गर्दै एन्ड्र्यूबारे थप कदम आवश्यक छ कि छैन भन्ने विषयमा सरकारले विचार गरिरहेको बताएका छन्। यद्यपि चलिरहेको प्रहरी अनुसन्धानका कारण अहिले थप टिप्पणी गर्न उपयुक्त नहुने पनि उनले स्पष्ट पारे। अमेरिकी सेनाले क्यारेबियन सागरमा कथित लागु औषध बोकेको डुङ्गामाथि आक्रमण गर्दा 3 जनाको मृत्यु भएको छ। युएस साउदर्न कमान्डले सोमबार यो जानकारी दिएको हो। कमान्डले एक्स पूर्व ट्विटरमा पोस्ट गर्दै भनेको छ, खुफिया जानकारीका आधारमा यो डुङ्गा क्यारेबियनमा लागु औषध तस्करीका ज्ञात रूटहरू प्रयोग गर्दै तस्करी कार्यमा संलग्न थियो। यो कारवाहीमा 3 जना पुरुष नार्को टेररिस्टहरू मारिएका छन्। अमेरिकी सेनाका कुनै पनि जवानलाई क्षति पुगेको छैन। यो घटना ट्रम्प प्रशासनले सेप्टेम्बरबाट सुरु गरेको अभियानको हिस्सा हो, जसमा क्यारेबियन र पूर्वी प्रशान्त महासागरमा कथित लागुऔषध तस्करीका डुङ्गाहरूमाथि 44वटा आक्रमण गरिसकिएको छ। यी आक्रमणहरूमा कम्तीमा 150 जनाको मृत्यु भएको दावी गरिएको छ। अमेरिकी सेनाले आक्रमणको भिडियो पनि सार्वजनिक गरेको छ, जसमा डुङ्गा विस्फोट भएको देखिन्छ, तर तस्करी भएको प्रमाण वा डुङ्गामा लागुऔषध भएको ठोस विवरण भने दिएको छैन। यो अभियानलाई ट्रम्प प्रशासनले लागुऔषध तस्करी रोक्न आवश्यक कदम भने पनि आलोचकहरूले यसको वैधानिकता र प्रभावकारितामाथि प्रश्न उठाएका छन्। अर्कोतर्फ अमेरिकी सेनाले सिरियाको हस्का प्रान्तमा रहेको कासरक सैन्य आधारबाट फिर्ता हुन थालेको छ। तिनीहरूलाई इराकतर्फ पुनः तैनात गरिएको छ। सिरिया टिभीले सोमबार यो खबर रिपोर्ट गरेको छ, तर थप विवरण भने उपलब्ध गराएको छैन। यो कदम सिरियामा अमेरिकी नेतृत्वको गठबन्धन सेनाहरूको केही भागबाट फिर्ता हुने अर्को चरण हो। यस महिनाको सुरुमा सिरियाको अन्तरिम प्राधिकरणले अमेरिकासँगको समन्वयमा हस्का प्रान्तको सद्दादी सैन्य आधार र सिरिया इराक जोर्डन सीमामा रहेको तानफ आधार नियन्त्रणमा लिएको बताएको थियो। यसैबीच अमेरिकी मिडियाले वासिङटनले सिरियाबाट आफ्ना लगभग 1000 सैनिकहरूलाई पूर्ण रूपमा फिर्ता लैजाँदै गरेको रिपोर्ट गरेको छ। बाँकी अमेरिकी सेनाहरू आगामी 2 महिनाभित्र देश छोड्ने अपेक्षा गरिएको छ, जसले दशक लामो अमेरिकी सैन्य उपस्थितिको अन्त्य गर्नेछ। अमेरिकी सेनाहरू सन् 2014मा इस्लामिक स्टेट आइएसलाई परास्त गर्नका लागि सिरियामा पहिलो पटक तैनात भएका थिए। यो फिर्ता प्रक्रिया सिरियाको उत्तर पूर्वी क्षेत्रमा कुर्दिश सेनाहरूबाट सिरियाली सेनाले नियन्त्रण लिन थालेपछि भएको हो, जसले क्षेत्रीय शक्ति सन्तुलनमा परिवर्तन ल्याउने देखिएको छ। रुसको उद्योग तथा व्यापार मन्त्रालयले सोमबार जानकारी दिएको छ कि रुसको LMS-901 Baikal हल्का बहुउद्देश्य विमानको पाँचौं प्रोटोटाइपले आफ्नो पहिलो परीक्षण उडान सफलतापूर्वक पूरा गरेको छ। यो कार्यक्रममा यो तेस्रो उडान योग्य मोडल हो। उक्त उडान करिब 10 मिनटसम्म चलेको थियो, जसमा विमानले 300 मिटर उचाइमा पुगेर 190 किलोमिटर प्रति घण्टाको गतिमा उडान गरेको थियो। प्रोटोटाइपले ग्राउन्ड टेस्ट सफलतापूर्वक पास गरेको थियो र पहिलो उडान पूरा गर्यो। विमानले एयरफिल्डमाथि पूर्ण सर्कल बनायो र सामान्य अवतरण गर्यो। मन्त्रालयले भनेको छ, LMS-901 Baikal विमान सोभियतकालीन AN-2 बहुउद्देश्य विमानको स्थान लिन डिजाइन गरिएको छ। यो 9 सिट क्षमताको उपयोगिता विमान हो, जसको क्रुजिङ गति 300 किलोमिटर प्रति घण्टासम्म पुग्छ र अधिकतम उडान दूरी 3000 किलोमिटर छ। यो विमानमा रुसी उत्पादित VK-800 engine र AV-901 propeller प्रयोग गरिएको छ, जसले रुसको स्वदेशी विमान उत्पादनमा महत्वपूर्ण योगदान दिन्छ। यो विमान साइबेरिया, सुदूरपूर्व र आर्कटिक जस्ता दुर्गम क्षेत्रमा सेवा दिनका लागि उपयुक्त मानिन्छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्यालेस्टाइन इजरायल द्वन्द्व प्रभावित क्षेत्रहरूमा मानवाधिकार, मानव मर्यादा तथा अन्तर्राष्ट्रिय कानूनको खुल्लम खुल्ला उल्लङ्घन भइरहेको बताएका छन्। जेनेभामा मानवाधिकार परिषदको 61औं सत्रको उद्घाटनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गुटेरेसले वर्तमान दिशा अत्यन्त स्पष्ट, कठोर र उद्देश्यपूर्ण रहेको बताए। दुई राज्य समाधानलाई खुला रूपमा नै खोज्दै लगिएको उल्लेख गरे। उनले यस महिनाको सुरुमा प्यालेस्टाइनी जनताको अविभाज्य अधिकार सम्बन्धी समितिमा गरेको सम्बोधनलाई सन्दर्भ गर्दै कब्जा गरिएका प्यालेस्टाइनी क्षेत्रहरूमा मानवाधिकार तथा अन्तर्राष्ट्रिय कानूनको ठूलो उल्लङ्घन भएको उल्लेख गरे। उनले विश्वव्यापी रूपमा कानूनको शासनलाई बलको शासनले प्रतिस्थापन गर्दै लगेको बताउँदै मानव अधिकारमाथि पूर्ण आक्रमण भइरहेको बताए। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।